तपाईँहरू यो जमर्कामा यो धरानको सेरोफेरोमा हुनुहुन्छ। अहिलेको अवस्था चाहिँ माटोको ट्याक्कै भन्नुपर्दा के छ सर?
धन्यवाद छ। समसामयिक विषयमा हजुरले प्रश्न गरिदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म यो दार्चुला टु फलामे पुल निर्माण श्रमको उथल पुथल भइरहेछ। विशेष गरेर श्रम चाहिँ विशेष गरेर अत्याधिक आधुनिक हतियार चाहिँ श्रम रहेछ भन्ने कुरा चाहिँ सबै 3 करोड नेपालीहरूमा उहाँले स्थापित गरिराख्नु भएको छ। विश्व सामु पनि श्रम संस्कृति पार्टीको भिजनलाई, नीतिलाई सबैले मानेका छन्, सबैले चाहिँ गुनेका छन्, सबैले सेल्युट गरिरहेका छन्। तसर्थ अब यो 3 करोड नेपालीहरूलाई जगेर्ना गर्ने, एकता गर्ने सुरुवात हो र एउटा वार्ड नम्बर 4ले मेयर पनि पाएको छ।
हजुर।
त्यस कारणले म आदरणीय धरान 4का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाउहरूमा यो अपिल र यो नमन गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामी सेउती जुवाने भालुखोलाको फलामे पुलमा छौँ। अहिले हाम्रो केन्द्रीय सदस्य चन्द्र सोताङज्यू पनि यहाँ उपस्थित हुने हामीलाई जानकारी गराएको छ र उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ अरू कोही अरू पनि हुनुहुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुवाने पुललाई यो चाहिँ दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसरी अरू कोही साथीहरू पनि हुनुहुन्छ। यहाँ अहिलेको अवस्था भनेको चाहिँ यस्तो छ, हामी सेउती जुवाने पुलमा छौँ। अहिले यो गरमले गर्दाखेरि मान्छेहरू नमस्ते नमस्ते। दर्शकवृन्द, यस्तो छ हाम्रो ठ्याक्कै हामी यहाँले कुराकानी गर्छौँ। चन्द्र सोताङज्यू पनि आउँदै हुनुहुन्छ। दर्शकवृन्द, अहिले सेउती खोलाको फलामे पुलमा मेरो अगाडि हुनुहुन्छ केन्द्रीय सदस्य चन्द्र पुलुङ। सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर,
यत्रो झरी बादलमा पनि तपाईँ फलामे पुलमा आइपुग्नुभयो, तर आउनु त अगाडि पनि आउनु भएको थियो।
यो सुरु पनि आएको थिएँ, आइरहेको। हजुर,
अहिले श्रम संस्कृति पार्टीको भुइँचालो नै गएको जत्तिकै पनि भइरहेको छ, तैपनि हामी काम गर्ने टोली चाहिँ काम गरिराखेका छौँ। जस्तो तपाईँले आफ्नो फिल्डमा काम गरेका छौँ भने विभिन्न आफ्नो फिल्डमा काम गरिरहेको छ। माननीय हर्क साम्पाङ अहिले दार्चुलामा रिबन काट्दै हुनुहुन्छ भने तपाईँहरू यो जमर्कामा यो धरानको सेरोफेरोमा हुनुहुन्छ।
हजुर,
अहिलेको अवस्था चाहिँ माटोको ट्याक्कै भन्नुपर्दा के छ सर?
धन्यवाद छ। समसामयिक विषयमा हजुरले प्रश्न गरिदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म यो दार्चुला टु फलामे पुल निर्माण समितिका अध्यक्ष लगायत इन्टायर टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्र सोताङको तर्फबाट र इन्टायर सम्पूर्ण टिमलाई पार्टीको तर्फबाट पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिले हाम्रो यो श्रम संस्कृति पार्टीको माननीय श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूको भिजनमा नेपाल अधिराज्यभरि एउटा चाहिँ के हो भन्दाखेरि श्रमको उथल पुथल भइरहेछ। विशेष गरेर श्रम चाहिँ विशेष गरेर अत्याधिक आधुनिक हतियार चाहिँ श्रम रहेछ भन्ने कुरा चाहिँ सबै 3 करोड नेपालीहरूमा उहाँले स्थापित गरिराख्नु भएको छ। त्यही अनुरूप हजुरहरूले यो फलामे पुललाई अहिले स्थापित गर्नुभएको छ। अब सबै कुराहरू त सकि नै सक्यो, अब यसलाई चाहिँ रिबिन काटेर रमाइलो गरेर एउटा चाहिँ नि अब समुद्घाटन गर्ने कार्यक्रमको मिति पर्खाइमा रहिराख्नु भएको छ। अहिले भएको चाहिँ यही हो उथलपुथल। र अहिले विश्व सामु पनि श्रम संस्कृति पार्टीको भिजनलाई, नीतिलाई सबैले मानेका छन्, सबैले चाहिँ गुनेका छन्, सबैले सेल्युट गरिरहेका छन्। तसर्थ अब यो 3 करोड नेपालीहरूलाई जगेर्ना गर्ने, एकता गर्ने र यो देश नेपाललाई समृद्ध बनाउने, सुशासन बनाउने र गरिब र दुखियाहरूको एउटा बुलन्द आवाजको रूपमा होइन, अनि अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको आवाज र संरक्षकको रूपमा, अभिभावकको रूपमा श्रम संस्कृति पार्टी अन्तिम विकल्पको रूपमा उभिएकोले गर्दा पनि अहिले श्रम संस्कृति पार्टी चाहिँ उथल पुथल भइरहेको अवस्था चाहिँ छ।
जस्तो स्थानीयसँग बुझ्दाखेरि धरान 4लाई चाहिँ माननीयज्यूले साह्रै हेला गरेको भन्ने खालको एउटा स्थानीयको भनाइ पनि छ। यत्रो पुल बनिराख्दाखेरि त्यहीँ जेनजी पार्कमा जाँदाखेरि माननीयज्यू यहाँ चाहिँ आउनु भएन भनेर स्थानीयको गुनासो छ। अब रिबन काट्नु चाहिँ माननीयज्यू आउनुहुन्छ त सर?
उहाँ चाहिँ कहिले आउँ भइरहेछ। पहिलो कुरो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का सम्पूर्ण जनताहरूलाई नमन गर्न चाहन्छु म चन्द्र सोताङको तर्फबाट र पार्टीको तर्फबाट।
हजुर हजुर
यहाँहरूले धेरै दुःख गर्नुभएको छ, किन भन्दा गएको चुनावको समयमा भेटघाट गर्ने धेरै कौतूहल थियो, सबैजना भेला भएर आगो ताप्दै यहाँनिर रातिसम्म बसेको त्यो दृश्य हेर्दाखेरि मलाई पनि मन कटक्क लागेको थियो। र म एउटा केन्द्रीय सदस्य भएको नाताले मान्यज्यूलाई उहाँकै कार्यकक्षामा मैले आफ्नो तर्फबाट कुरा पनि राखेको थिएँ, उहाँ पनि भावुक हुनुभएको थियो। सायद त्यही भावुकताको एउटा प्रतिफल चाहिँ यो एउटा फलामे पुल सुरुवात हो र एउटा वार्ड नम्बर 4ले मेयर पनि पाएको छ।
हजुर।
त्यस कारणले म आदरणीय धरान 4 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाउहरूमा यो अपिल र यो नमन गर्न चाहन्छु, अब तपाईँहरू नरिस्नु होला, तपाईँहरूकै क्षेत्रलाई मेयर पनि दिएका छौँ, अब तपाईँकै क्षेत्रलाई अध्यक्ष पनि दिँदैछ र यो फलामे पुल पनि तपाईँहरूकै क्षेत्रमा बनेकोले गर्दा पनि हजुरहरूले त्यो राति जाडोको बेलामा दाउरा बालेर कठङ्ग्रेर पर्खिएको कुरालाई मलमपट्टि लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जस्तो धरान 4 धरान उपमहानगरपालिकाभित्र 4को सेरोफेरोमा कुरा गर्दाखेरि निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई लगायत कान्छा राईको टिमले जुन पुल बनाइराख्दाखेरि स्थानीयको भनाइ चाहिँ के थियो भन्दाखेरि माननीयज्यू एक दिन पनि आउनु भएन। तर हामीले पटक पटक उहाँहरूलाई के सुझाव दिएका छौँ भन्दाखेरि फिल्म बनाउँदाखेरि फिल्ममा हिरो हिरोइनी नाचेको मात्रै देखिन्छ, तर पर्दाको पछाडि चाहिँ ठुल्ठुला योगदान दिने मान्छेहरू हुन्छन्, ठुल्ठुला योजनाकार हुन्छन्, ठुल्ठुलो चाहिँ पैसा लाउने मान्छे हुन्छन् है भनेर भनेको छु कि। भनेको त फिल्मको पात्रामा धनबहादुर राई, निवर्तमान धनबहादुर राई, कान्छा राई, युदेन राई, विष्णु राई मात्रै देखियो, उहाँहरूको जुन एउटा सोच्ने शक्ति भयो। तर यसको पछाडि चाहिँ फिल्म बनाउने डाइरेक्टर चाहिँ माननीय हर्क साम्पाङ भनेर ठ्याक्कै हामीले भनेको बुझेन, हजुरले बुझाइदिनु भयो। अब ठ्याक्कै रिबन काट्नु माननीय आयो भने चाहिँ लगभग मलाई लाग्छ यहाँ 2-2.5 घन्टा चाहिँ माननीयज्यूसँग फोटो खिच्ने मात्रै मान्छे हुन्छ होला जस्तो मलाई लागिरहेको छ। अब माननीयज्यूलाई पनि एउटा मेसेज पनि जाओस् भन्ने मेरो एउटा सोच हो। धरान 4ले जुन गरेका विकासको यो पहिलो विकास चाहिँ सक्सेस पनि भइसकेको छ, यो सक्सेसफुल्ली हो। केही कारणवश हामीले उहाँहरूसँग सम्पर्कमा गर्नु सकेनौँ, फोन गर्दाखेरि माननीयज्यूले उठाउनु सक्नु भएन अथवा हामीले फोन त्यहाँ बाई मिस्टेक भयो त आफ्नो ठाउँमा छ। तर अब श्रम संस्कृति पार्टीले आउने दिनहरूमा चाहिँ धरान उपमहानगरपालिकाभित्र कस्तो योजना लिएर अगाडि बढ्छ जस्तो तपाईँलाई लागेको छ?
धन्यवाद प्रश्नको लागि, धन्यवाद छ। विशेष गरेर माननीय हर्क साम्पाङज्यू यहाँनिर सुरुवात उहाँ देखा पर्नु भएन, तर अब डिप्लोमेटिक ढङ्गले उहाँ परिचालनमा राख्नुभएको थियो मान्छेहरूलाई, आफ्नो श्रमदाताहरूलाई।
हजुर हजुर हजुर
त्यसो भएको कारणले अर्थको रूपमा सोचेको भन्दा बढी हजुरहरूले रोक्नु पनि भयो होला होइन, अब पैसा धेर भयो भनेर।
हजुर एकदम एकदम हामीले त थामी नसकेर वैशाखको 30 गते हामीले बाध्य भएर रोक्यौँ। किन भन्दाखेरि हामीसँग त धेरै पैसा भयो भने समिति पनि बिग्रिन्छ, समितिमा पैसा सीमित हुनुपर्छ मेरो भनाइ। मैले किन त्यसो भन्दैछु तपाईँलाई भन्नुहुन्छ भने कुनै पनि संस्थामा पैसा धेरै भइसकेपछि त्यो संस्था भाँडिन्छ। मैले त्यही भएर निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि यही सल्लाह दिएर उहाँले पनि जस्तो दिएको सल्लाह मान्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउने दिनहरूको लागि हजुरलाई मैले सोधेँ, कार्यनीति, कार्यभिजन र प्रस्तुति कस्तो छ त वार्ड र नगरको भन्नेमा अब हाम्रो उपमेयरको पनि सुरु भइरहेको छ। अब यसलाई यत्तिकै राखेर तपाईँ हामीले गरेर जाने हो। जस्तो एउटा बाइपासको कुराहरू आइरहेको छ, धरानमा स्मार्ट बस पार्क बनिराख्दाखेरि माननीय हर्क साम्पाङज्यूले यत्रो दुःख गरेर यत्रो मेहनत गरिसकेका कामहरूमा उहाँलाई चाहिँ ठ्याक्कै उद्घाटनमा बाइपास गरियो। हजुरलाई लागेको मनमा चाहिँ बाइपास गर्नुहुन्थ्यो कि हुँदैन थियो त भनिदिनुहोस्।
अत्यन्तै समसामयिक विषयमा प्रश्न गर्नुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। म अलिकति अहिले कुरालाई चाहिँ यहाँ कुराको बिट मारेर म त्यहाँ आउनेछु। हाम्रो मान्यज्यूले यो पुल बनाउँदाखेरि डिप्लोमेटिक ढङ्गबाट उहाँ प्रस्तुति गराउनु भएको छ व्यक्तिहरूलाई र आर्थिक रूपमा सहयोग दिनेहरू चाहिँ हुलका हुल आएका छन् र सुरुको दिनहरूमा म आफै उपस्थित भएको थिएँ, यहाँहरूलाई जानकारी नै छ।
हजुर
हामी यहाँ सबै आएर सुरुवात गरेका थियौँ। त्यसपछि मान्यज्यूलाई काठमाडौँमा म चाहिँ पार्टीको बैठक हुँदाखेरि मलाई तपाईँहरूको फोन आएको थियो, लिखित रूपमा चाहिँ नै त्यो फलामे पुलको बारेमा तपाईँले आर्थिक रूपमा चाहिँ बोलिदिनु पऱ्यो भनिसकेपछि उहाँले हाम्रो छलफलमा नै भन्नुभयो, हामी यो फलामे पुलको लागि हामी भित्र रूपबाट लाग्नुपर्छ, डेफिनेटली ढङ्गले लागेको छु। म त्यसरी नै डिप्लोमेटिक ढङ्गले नै म प्रस्तुत भएर यो फलामे पुल सक्नेछ उहाँले भन्नुभएको छ। त्यसको मतलब चाहिँ के भने म नहुँदाखेरि पनि मेरो छोराछोरी हिँड्नुपर्छ।
हजुर।
जस्तो छोराछोरीहरू आमाले बाउले हातमा औँला लाएर ताते तिते गर्छ, अनि कोही बेला चाहिँ बलेले पनि आफू लुकेर एक्लै नानीलाई छोडिदिन्छ नि आँगनमा, त्यस्तो ढङ्गले यो बनिएको छ।
हजुर। भनेको सिक्नु पनि पर्छ है।
डिप्लोमेटिक भनेको अब हर्क साम्पाङ भौतिक शरीरमा नहुँदा पनि गर्नुपर्छ भन्ने हिसाबले उहाँले भन्नुभएको थियो।
हजुर।
साँच्चै नै दोस्रो हर्क साम्पाङ चाहिँ धनबहादुर नासेकै तपाईँ भएर एउटा यो ऐतिहासिक बनेको छ। यो चाहिँ डिप्लोमेटिक ढङ्गले उहाँको उपस्थित छैन, उहाँले बोलेर भन्नुभएको थियो म मरेर जाँदाखेरि पनि यिनीहरूले काम गर्छ गर्दैन भनेर चाहिँ नै भनेको थियो।
एकदम। हजुर। हजुर।
किनभने धनबहादुरलाई त पहिला माथि पठाउनु खोजेको थियो होइन, तर काम गर्छु भन्दाखेरि बुढो मुसुकै हाँस्नु भएको थियो मान्यज्यू होइन, ठिक छ म मरेर जाँदाखेरि पनि यिनीहरूले काम गर्छ गर्दैन भन्ने हिसाबको डिप्लोमेटिक ढङ्गले उहाँले जुन यो कार्य गर्नुभएको थियो, उहाँ यति प्रसन्न भएको छ कि तपाईँभन्दा बढी तपाईँ आफै यो समितिको अध्यक्ष हुनुहुन्छ, त्रिपल उहाँ खुसी हुनुभएको छ।
हजुर। हजुर। एकदम एकदम।
उहाँको स्ट्याटस हेर्नु भएको होला,
यो चाहिँ जनतालाई सुन्नुपर्ने कुरो।
उहाँको स्ट्याटस हेर्नुहुन्छ होला होइन, यस्तो गरिराख्नु भएको छ, गरिराख्नु भएको छ अहिले खुसीले।
हजुर। एकदम एकदम एकदम। हजुर। एकदम एकदम।
मेरो के अरे छोराछोरीहरू आफै हिँड्ने हुँदैछ है, अब म नहुँदा त के भयो, मैले देखेका भिजनका बुकहरू छन्, बातहरू अब हुन्छ भनेर एउटा यति खुसीको अनुभूति कफी खाँदै अनि अटोमा हामीसँग हिँड्दाखेरि गर्नुभएको छ।
हजुर। हजुर।
त्यस अर्थमा यसरी यो भएको छ भने अबको हाम्रो चाहिँ यो के अरे उद्घाटन कार्यक्रम चाहिँ सायदै धरानमा यस्तो खालको भएन होला, अब हुँदैछ।
हजुर।
यो चाहिँ अहिलेलाई चाहिँ कास्टिङ मात्रै भनिराख्यो, एडभर्टाइज मात्रै।
हजुर।
सायदै यो खालको उद्घाटन धरान 20 वडाभरि भएको छैन है, अब हुँदैछ।
हजुर।
मान्यज्यू आफै आएर हामी नाच्नेछौँ यहाँनिर, यो कुरा मैले बताउन चाहेँ। अब अर्को कुरा रह्यो विषयवटा अध्यक्ष र उपमेयरको टुङ्गो यो 27-28 गतेभित्रमा चाहिँ सम्पन्न हुनेछ र त्यो नामहरू आइ पनि सकेको छ र उहाँहरूको नाम तोकिसकिसकेपछि त्यो उपमेयर, मेयर र 20वटा वडा अध्यक्षलाई जो टिकट पाउनेहरू छन् उनीहरूलाई उहाँले नै आफ्नो हातले दोहोऱ्याउँदै प्रत्येक गल्ली गल्लीमा लाएर भोट माग्नेछ।
एकदम।
त्यो कुरा छ है यहाँलाई भन्नु।
हस् त, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन अमूल्य समय हामीले राख्यौँ र आजको कार्यक्रमदेखि म लगायत सम्पूर्ण हाम्रा पाहुना साथीहरू पनि हुनुहुन्छ र चन्द्र सोताङज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धरान 4 Online खबर हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रमदेखि हामीलाई पनि बिदा दिनुहोस्।
Thank you so much.
हस् त, धन्यवाद।
Thank you so much.